जलवायु परिवर्तनका कारणले हाम्रा कृषकले बेहोर्नु परेको क्षतिको क्षतिपूर्ति गरिनुपर्छ भन्ने नै हो पहिलो एजेन्डा कृषि मन्त्रालयको। र यो विभिन्न रूपमा हामीले त्यहाँ फ्लोरहरूमा उठाउनु पर्ने नेगोसिएसनमा आउँछ। हिमाली र पहाडी क्षेत्रका कृषक र कृषिलाई प्राथमिकता दिनुपर्छ। यसले तल्लो तटीय क्षेत्रका कृषिमा समेत सकारात्मक असर पर्छ। अब यो हिन्दुकुश हिमालयन रिजन चाहिँ को पहाडी क्षेत्र, अब इन्टरनेसनल फोरममा कुरा के उठ्छ भने माउन्टेन एग्रिकल्चर भनेको सबैको एउटै हो। पेरुको पनि एग्रिकल्चर माउन्टेन एग्रिकल्चर हो, हिमाली क्षेत्रको पनि एग्रिकल्चर माउन्टेन एग्रिकल्चर। तर हिन्दुकुश हिमालयन रिजनको माउन्टेन एग्रिकल्चर यो हाइली डिफ्रेन्ट छ अरू माउन्टेन एग्रिकल्चरभन्दा र यो हाइली भलनरेबल छ र यसको इम्प्याक्ट चाहिँ तल्लो तटीय क्षेत्रमा डिभास्टेटिङ हुन्छ। यो होल इन्डो गङ्गेटिक प्लेनको सर्भाइभलको क्वेसनसँग सम्बन्धित छ, हिमालयको सर्भाइभल। र त्यसै हिमालयन एग्रिकल्चरको पार्ट पनि यो नलेजका हिसाबले, इनोभेसनका हिसाबले र यसले तल्लो तटीय क्षेत्रलाई दिने सर्भिसका हिसाबले यो डिस्टिङ्क्ट छ र यसलाई फरक किसिमले हेर्नुपर्छ भनेर हामीले लबिङ गर्दै आएका छौँ। र मेरो अनुरोध चाहिँ अहिले पनि के छ भने भोलि डेलिगेसन टिमले यस माउन्टेनको लबिङ मात्रै होइन, एचकेएस माउन्टेनका कन्ट्रीहरूको ग्रुप बनाएर यसमा लबिङ गर्नुपर्छ। हामीले एसिया पेसिफिकमा एफएओमा पनि त्यही गरेका छौँ। माउन्टेन एग्रिकल्चर खास गरी हिमालय हिन्दुकुश हिमालयन रिजनको माउन्टेन र हिमालयन एग्रिकल्चरलाई फरक किसिमले हेर्नुपर्छ। यो विश्वका अरू माउन्टेनहरूको एग्रिकल्चरभन्दा भिन्न हो र यसको असर भिन्न छ भन्ने कुरा। त्यसैले उहाँहरूले के गर्नुहुन्छ भने एउटामा मिसाउने कोसिस गर्नुहुन्छ, त्यो एउटामा मिसाइनु हुँदैन भन्ने हाम्रो नेपालको धारणा हो यसमा। र अनुकूलनका लागि अन्तर्राष्ट्रिय लगानी बढाउनुपर्छ र जलवायु वित्तमा पहुँच अभिवृद्धि गर्न यसका प्रावधान सरलीकरण गर्नुपर्छ। यसलाई ग्रिलभित्रको नरिवल बनाउनु हुँदैन। अहिलेसम्म पनि के छ भने जलवायु वित्तमा भएका प्रावधानहरू फन्ड छ, तर त्यो ग्रिलभित्रको नरिवल बनाएको छ, त्यसलाई सहज बनाउनुपर्छ। लस एन्ड ड्यामेज फन्ड पनि यही हुनेवाला छ। र अहिले पनि हामीले प्रोजेक्ट हेऱ्यौँ भने एउटा प्रोजेक्ट पास गर्न 7 वर्ष 6 वर्ष लाग्छ। यो किसिमले गएर हुँदैन। त्यसैले यसका प्रावधानहरू हामी माउन्टेन एग्रिकल्चर भएका कन्ट्रीहरूका लागि भिन्न किसिमले र सरल किसिमले बनाइनुपर्छ भन्ने हाम्रो लबिङ हो। र नोक्सानी र क्षति कोषबाट कृषि क्षेत्रमा लगानी, लस एन्ड ड्यामेज फन्डबाट कृषि क्षेत्रलाई स्पेसल प्रायोरिटी दिएर लगानी गर्नुपर्छ। यदि कृषि क्षेत्रलाई त्यो नगर्ने हो भने ओभरअल फुड सेक्युरिटी र अरू सोसियो इकोनोमिक उसमा नकारात्मक असर पर्छ भन्ने नै हो। र जलवायु वित्तमा पहुँचका लागि नेपाल जस्ता मुलुकको क्षमता विकासमा लगानी र प्रविधिमा पहुँच पुर्याउनुपर्छ। यो पहुँच दिनुपर्छ, हामीले यसलाई क्यापासिटी बढाउनुपर्छ। अब क्यापासिटी भन्ने नबढाउने अनि पैसा त छ नि भनिदिने हिसाबले हुँदैन। यो कुराहरू हामीले राखेका छौँ। अब यो कोप 28का क्यारी ओभर कुराहरू छन्, यसलाई हामी कन्टिन्यू उठाउँछौँ त्यहाँ र यसलाई क्यारी ओभर रूपमै हामी लान्छौँ पनि। जाउँ अगाडि जाउँ सर। अब लामो यो म सबैले व्याख्या गरिनँ मैले, यो जाउँ अगाडि। अब डोमेस्टिक पार्टमा थोरै मैले कुरा राखेँ, अगाडि जाउँ सर। यो म यो सबै व्याख्या गरिनँ। अबको बाटो के भने हामीले मन्त्रालयभित्र रिस्ट्रक्चरिङ गर्न खोजिरहेका छौँ र एउटा जलवायु परिवर्तनसँग सम्बन्धित महाशाखा नै खडा गरेर जानुपर्छ भन्ने कुरा हो। यो कोअर्डिनेसन अलिकति कमजोर भयो हामीले र सकिन्छ भने मेरो अनुरोध चाहिँ अब यो अहिले एउटा मन्त्रालयमा मात्रै कोअर्डिनेसनको सेन्टर भएको हुनाले कहिलेकाहीँ यसमा हामी त्यति इफेक्टिभली जान सकेका छैनौँ। एउटा क्रस कटिङ मन्त्रालयहरूको राखेर National Centre for Climate Change Adaptation अथवा क्लाइमेट चेन्ज भन्यो भने त्यहाँ फेरि यहाँ पनि पहुँचको कुरा फरक पर्न सक्छ होइन। त्यसले गर्दाखेरि अब तयारीहरू कहिलेकाहीँ कम हुन्छन्। अब त्यहाँ अघिको हिजो रिपोर्टमा पनि आएको छ, यसलाई हामीले अलिकति फरक किसिमले जान प्रयास गरेका छौँ र यसमा यस समितिबाट पनि हामीले सहयोगको अपेक्षा गरेका छौँ। नेपाल कृषि अनुसन्धान परिषद मार्फत जलवायु अनुकूल कृषि प्रविधि विकासका लागि अलि लगानी बढाउँदैछौँ हामीले। र जलवायु परिवर्तनले कृषिमा परेको असरको न्यूनीकरण, उत्सर्जन एवं सिक्वेस्ट्रेसन मापनका लागि राष्ट्रिय समन्वय संयन्त्रको विकास र सङ्घ, प्रदेश र स्थानीयमा तिनटैमा तहमा अलिकति कृषि क्षेत्रले कन्ट्रिब्युसन कति गरिरहेछ र कृषि क्षेत्रको क्षति कति भएको छ भन्ने कुरा चाहिँ आगामी वर्षभित्र हामीले यसलाई एकाउन्टिङ गर्ने हिसाबमा छौँ। अब जलवायु आधारित कृषि प्रणालीको पहिचान, संरक्षण, सम्वर्धन र समुन्नतिका कृषि विकासका कार्यक्रमहरू अब आफ्नो लगानी, वैदेशिक स्रोत परिचालनमा हामीले काम गरिरहेका छौँ। यो डोमेस्टिक पार्टमा भयो। र अहिले चाहिँ लगभग मेरा कुराहरू यति हुन् र हामीले अझै पनि अलिकति त्यहाँबाट रोबस्ट टिम बनाउन सकिन्छ कि भन्ने कुरा थियो। सचिवकै उसमा कृषिको डेलिगेसन जानुपर्छ कि भन्ने थियो। त्यो चाहिँ अलिकति अब यो फरवार्ड अगाडि प्रक्रिया बढिसकेका हुनाले अहिले गाह्रो हुनसक्छ। तर हामीले जाने टिमलाई चाहिँ कृषिका एजेन्डाहरूलाई अलिकति प्रोमिनेन्टली त्यहाँ 19 गतेको 19 तारिकको छलफलमा तयारीका साथ पठाउने प्रयासमा छौँ।